नमस्ते। एकचोटि मनोज गजुरेलले एउटा रियालिटी सोमा टिकटकका साथी न जन्ती न मलामी भन्दै एउटा कुनै सायरी भनेको थियो। मैले त्यसको पछिल्लो कुरा उता लाइन बिर्सेँ। यो विषय चाहिँ उनले भने जस्तै यो विषय चाहिँ सामाजिक सञ्जालका फलोवरले काम गर्दैन है भन्ने विषय चाहिँ बंगलादेशमा सन् 2024 मा भएको विद्यार्थी आन्दोलनपछि त्यो जेनजी भनौँ न, त्यो जेनजी आन्दोलन त्यहाँको त्यो पछाडि गठन भएको एउटा नयाँ दल, त्यसको जिम्मा लिएर गठन भएको नयाँ दल कि एकजना नेत्री जो सर्वाधिक चर्चामा थिइन्, अत्याधिक फलोवर सामाजिक सञ्जालमा भएको हिसाबले, उनको नाम हो जस्मिन तारा। उनी डाक्टर हुन्, मेडिकल डाक्टर हुन् र उनले निर्वाचनमा भाग लिइन् र शानदार पराजय भोगिन्। त्यो विषयसँग चाहिँ ठ्याक्कै मिल्दोजुल्दो छ। भनेको फलोवरहरू चाहिँ को कहाँ हुन्छन् टुङ्गो हुने भएन। उनले निर्वाचन हारिन् भएको कुरा चाहिँ यो हो खास गरी। र उनको दल जे थियो त्यो दलले पनि जम्मा 6 सिट मात्रै निर्वाचन जित्यो। जम्मा 299 सिटमा भएको निर्वाचन मध्येमा 209 सिट चाहिँ पुरानै दलले जित्यो। पुरानो दल भनेको बेगम खालिदा जियाको दल बीएनपी, बङ्गलादेश नेसनलिस्ट पार्टी भन्ने, उसले जित्यो। र खालिदा जियाका छोरा तारिक रहमान जो लन्डन बस्थे र भर्खरै आएका हुन्, यो आन्दोलन पछाडि आएका हुन् तिनी। उनी निर्वाचन जस्तै थियो, उपचारको बहानामा गएका र उतै बसिरहेका थिए। उनी फर्किए र उनी अब निर्वाचन लडे, उनले जिते र उनी चाहिँ प्रधानमन्त्री हुँदैछन्। यी सर्वाधिक चर्चामा रहेकी, फलोवरका आधारले सर्वाधिक चर्चामा रहेकी डाक्टर तस्मिन जारा, उनका फेसबुकमा मात्रै 7.4 मिलियन भनेको 70 लाखभन्दा माथि होइन त, त्यति फलोवर रहेछन्। झन्डै 50 लाख चाहिँ युट्युबमा पनि फलोवर रहेछन्। र उनले मत चाहिँ कति पाइन् भन्दाखेरि ढाकाको निर्वाचन क्षेत्र नम्बर 9बाट उनी लडेकी हुन्। उनले 44,648 मत प्राप्त गरिन् र शानदार तेस्रो स्थान प्राप्त गरिन्। उनका प्रतिस्पर्धी बीएनपीका हबिबुर रसिद भन्नेले चाहिँ 1,11,212 मत प्राप्त गरे। भनेपछि यो तरिकाले बीचमा चाहिँ अर्को एकजना उनले पाएका छन्। यहाँ एउटा समस्या के चाहिँ देखिया छ भन्दाखेरि तस्मिन जारा चाहिँ उनको पार्टी जुन थियो त्यो नयाँ गठन भएको पार्टी नेसनल सिटिजन पार्टी, त्यो नेसनल सिटिजन पार्टी छोडेर उनले चाहिँ स्वतन्त्र उम्मेद्वार लडिन्। उनको कारण चाहिँ के रहेछ भन्दाखेरि त्यसले पनि केही गठबन्धन गर्न खोज्यो, गठबन्धन गर्दाखेरि चाहिँ उनले असहमति जनाएर गरिन्। दोस्रो स्थान चाहिँ त्यही पार्टीको अर्को उम्मेद्वारले ल्याएको छ त्यो उनको निर्वाचन क्षेत्रमा चाहिँ। तर यो पार्टीले एकदम शानदार रूपमा जम्मा जम्मी 6 सिट जित्यो भनेपछि समर्थन चाहिँदो रहन्छ। सामाजिक सञ्जालका हङ्गामा, हिंसा आदि इत्यादि यिनी विषयको रियालिटीमा अर्थ रहेनछ भन्ने कुरा बंगलादेशको निर्वाचनले देखायो। आगो लाउनलाई त यति थोरै पनि काफी थिए, 6 सिट जित्ने दल बनाउनेहरू पनि काफी रहेछन् होइन, तर उनले निर्वाचन जितेनन्। उनी त्यहाँका मानिसहरूले जुन हिंसा उनीहरूले गरे त्यो हिंसालाई अनुमोदन गरेनन्। पुरानो दल जुन तत्कालीन प्रधानमन्त्रीको दल थियो, तत्कालीन प्रधानमन्त्री शेख हसिना भारत निर्वासित छन् र उनको दल अवामी लीगलाई प्रतिबन्ध गरेर अहिलेको निर्वाचन भएको थियो। अब उनका कार्यकर्ता कहाँ गए भन्दाखेरि त उनका कार्यकर्ताले त बेगम खालिदा जियासँग त उनको प्रतिस्पर्धा थियो, त्यो पार्टीसँग थियो। बेगम खालिदा जिया त अलि एक्सपायर भन्ने भर्खरै, तर उनको पार्टीसँग नै कम्पिटिसन थियो। भनेपछि उनका कार्यकर्ताले त भोट नयाँलाई दिनुपर्ने हो नि, उसँग बदला लिएर भए नि आफ्नो कम्पिटिटर दल हराउनु पर्ने हो नि, तर हराएनन्। कसलाई दिए भोट भन्दाखेरि उही बीएनपीलाई भोट दिएको जस्तो देखिन्छ, होइन भने त किन जान्थ्यो र एकलौटी भोट। अत्याधिक जनसङ्ख्या भएको देश हो बङ्गलादेश होइन, आर्थिक रूपमा पनि सम्पन्न थियो, राम्रो थियो। हुँदाहुँदै जेनजी मुभमेन्ट जुन चलेको हौवा थियो त्यसैको प्रभावमा परेर नेपालमा पनि यो आन्दोलन भएको मानिन्छ, यो आगजनी भएको मानिन्छ। भनेपछि आगजनी बङ्गलादेशमा परास्त भयो, हारे उनीहरूले। अब यही बीचमा पनि निर्वाचनको बेलामा पनि उनका कति मानिसहरू मारिए, युवाहरू मारिए, यही दलका मान्छेहरू पनि मारिएका थिए। हिंसा सधैँभरि जनताले अनुमोदन गर्दैनन्, सामाजिक सञ्जालका प्रचारहरू सत्य हुँदैनन् भन्ने कुरा बंगलादेशको निर्वाचनले देखायो। हाम्रो पनि फागुन 21 मा निर्वाचन हुँदैछ, योबाट हामीले पनि केही सिक्नुपर्छ।
केही शिक्षा लिनुपर्छ। धन्यवाद, नमस्ते। नमस्ते। एकचोटि मनोज गजुरेलले एउटा रियालिटी सोमा टिकटकका साथी न जन्ती न मलामी भन्दै एउटा कुनै सायरी भनेको थियो। मैले त्यसको पछिल्लो कुरा उता लाइन बिर्सेँ। यो विषय चाहिँ उनले भने जस्तै यो विषय चाहिँ सामाजिक सञ्जालका फलोवरले काम गर्दैन है भन्ने विषय चाहिँ बंगलादेशमा सन् 2024 मा भएको विद्यार्थी आन्दोलनपछि त्यो जेनजी भनौँ न, त्यो जेनजी आन्दोलन त्यहाँको, त्यो पछाडि गठन भएको एउटा नयाँ दल, त्यसको जिम्मा लिएर गठन भएको नयाँ दल कि एकजना नेत्री जो सर्वाधिक चर्चामा थिइन्, अत्याधिक फलोवर सामाजिक सञ्जालमा भएको हिसाबले, उनको नाम हो जस्मिन तारा। उनी डाक्टर हुन्, मेडिकल डाक्टर हुन् र उनले निर्वाचनमा भाग लिइन् र शानदार पराजय भोगिन्। त्यो विषयसँग चाहिँ ठ्याक्कै मिल्दो जुल्दो छ। भनेको फलोवरहरू चाहिँ को कहाँ हुन्छन् टुङ्गो हुने भएन। उनले निर्वाचन हारिन् भएको कुरा चाहिँ यो हो खास गरी। र उनको दल जे थियो त्यो दलले पनि जम्मा 6 सिट मात्रै निर्वाचन जित्यो। जम्मा 299 सिटमा भएको निर्वाचन मध्येमा 209 सिट चाहिँ पुरानै दलले जित्यो। पुरानो दल भनेको बेगम खालिदा जियाको दल बीएनपी, बंगलादेश नेसनलिस्ट पार्टी भन्ने, उसले जित्यो। र खालिदा जियाका छोरा तारिक रहमान जो लन्डन बस्थे र भर्खरै आएका हुन्, यो आन्दोलन पछाडि आएका हुन् तिनी। उनी निर्वाचन जस्तै थियो, उपचारको बहानामा गएका र उतै बसिरहेका थिए। उनी फर्किएर उनी अब निर्वाचन लडे, उनले जिते र उनी चाहिँ प्रधानमन्त्री हुँदैछन्। यी सर्वाधिक चर्चामा रहेकी फलोवरका आधारले सर्वाधिक चर्चामा रहेकी डाक्टर तस्मिन जारा, उनका फेसबुकमा मात्रै 7.4 मिलियन भनेको 70 लाखभन्दा माथि होइन त, त्यति फलोवर रहेछन्। झन्डै 50 लाख चाहिँ युट्युबमा पनि फलोवर रहेछन्। र उनले मत चाहिँ कति पाइन् भन्दाखेरि ढाकाको निर्वाचन क्षेत्र नम्बर 9बाट उनी लडेकी हुन्। उनले 44,648 मत प्राप्त गरिन् र शानदार तेस्रो स्थान प्राप्त गरिन्। उनका प्रतिस्पर्धी बीएनपीका हबिबुर रसिद भन्नेले चाहिँ 1,11,212 मत प्राप्त गरे। भनेपछि यो तरिकाले बीचमा चाहिँ अर्को एकजना उनले पाएका छन्। यहाँ एउटा समस्या के चाहिँ देखिया छ भन्दाखेरि तस्मिन जारा चाहिँ उनको पार्टी जुन थियो त्यो नयाँ गठन भएको पार्टी नेसनल सिटिजन पार्टी, त्यो नेसनल सिटिजन पार्टी छोडेर उनले चाहिँ स्वतन्त्र उम्मेद्वार लडिन्। उनको कारण चाहिँ के रहेछ भन्दाखेरि त्यसले पनि केही गठबन्धन गर्न खोज्यो, गठबन्धन गर्दाखेरि चाहिँ उनले असहमति जनाएर गरिन्। दोस्रो स्थान चाहिँ त्यही पार्टीको अर्को उम्मेद्वारले ल्याएको छ त्यो उनको निर्वाचन क्षेत्रमा चाहिँ। तर यो पार्टीले एकदम शानदार रूपमा जम्मा जम्मी 6 सिट जित्यो भनेपछि समर्थन चाहिँदो रहन्छ। सामाजिक सञ्जालका हङ्गामा, हिंसा आदि इत्यादि यिनी विषयको रियालिटीमा अर्थ रहेनछ भन्ने कुरा बंगलादेशको निर्वाचनले देखायो। आगो लाउनलाई त यति थोरै पनि काफी थिए, 6 सिट जित्ने दल बनाउनेहरू पनि काफी रहेछन् होइन, तर उनले निर्वाचन जितेनन्। उनी त्यहाँका मानिसहरूले जुन हिंसा उनीहरूले गरे त्यो हिंसालाई अनुमोदन गरेनन्। पुरानो दल जुन तत्कालीन प्रधानमन्त्रीको दल थियो, तत्कालीन प्रधानमन्त्री शेख हसिना भारत निर्वासित छन् र उनको दल अवामी लीगलाई प्रतिबन्ध गरेर अहिलेको निर्वाचन भएको थियो। अब उनका कार्यकर्ता कहाँ गए भन्दाखेरि त उनका कार्यकर्ताले त बेगम खालिदा जियासँग त उनको प्रतिस्पर्धा थियो, त्यो पार्टीसँग थियो। बेगम खालिदा जिया त अलि एक्सपायर भन्ने भर्खरै, तर उनको पार्टीसँग नै कम्पिटिसन थियो। भनेपछि उनका कार्यकर्ताले त भोट नयाँलाई दिनुपर्ने हो नि, उसँग बदला लिएर भए नि आफ्नो कम्पिटिटर दल हराउनु पर्ने हो नि, तर हराएनन्। कसलाई दिए भोट भन्दाखेरि उही बीएनपीलाई भोट दिएको जस्तो देखिन्छ, होइन भने त किन जान्थ्यो र एकलौटी भोट। अत्याधिक जनसङ्ख्या भएको देश हो बङ्गलादेश, होइन, आर्थिक रूपमा पनि सम्पन्न थियो, राम्रो थियो। हुँदाहुँदै जेनजी मुभमेन्ट जुन चलेको हावा थियो त्यसैको प्रभावमा परेर नेपालमा पनि यो आन्दोलन भएको मानिन्छ, यो आगजनी भएको मानिन्छ। भनेपछि आगजनी बङ्गलादेशमा परास्त भयो, हारे उनीहरूले। अब यही बीचमा पनि निर्वाचनको बेलामा पनि उनका कति मानिसहरू मारिए, युवाहरू मारिए, यही दलका मान्छेहरू पनि मारिएका थिए। हिंसा सधैँभरि जनताले अनुमोदन गर्दैनन्, सामाजिक सञ्जालका प्रचारहरू सत्य हुँदैनन् भन्ने कुरा बंगलादेशको निर्वाचनले देखायो। हाम्रो पनि फागुन 21 मा निर्वाचन हुँदैछ।
योबाट हामीले पनि केही सिक्नुपर्छ, केही शिक्षा लिनुपर्छ। धन्यवाद, नमस्ते।